मानिस विवेकशील प्राणी हो। यो पृथ्वीमा भएका सबै प्राणीहरूमध्ये मानिस सर्वश्रेष्ठ प्राणी हो। मानिसले आफ्नो विवेक प्रयोग गरेर जङ्गली जनावरलाई घरमा ल्याएर आज्ञाकारी बनाउन सक्छ। सबै जनावरलाई मान्छेले नियन्त्रण गर्न सक्छ। सबै कुरालाई, सबै जनावरलाई, प्राणीलाई नियन्त्रणमा राख्न सक्नु नै मानिसको सबैभन्दा ठुलो हतियार अथवा क्षमता हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यति विवेकशील सर्वश्रेष्ठ प्राणी मानिस, तर मानिसले सबै कुरालाई कन्ट्रोल राखे तापनि आफूले आफैलाई किन कन्ट्रोल गर्न सक्दैन, नियन्त्रणमा राख्न सक्दैन? रिसलाई, क्रोधलाई किन कन्ट्रोल गर्न सक्दैन, काबुमा राख्न सक्दैन? सबैभन्दा ठुलो समस्या नै मानिसको यही हो। यो रिसलाई, क्रोधलाई, आवेगलाई कन्ट्रोल गर्न नसक्दा मानिसबाट ठुल्ठुला घटनाहरू हुने गर्छन्। त्यसैले आउनुहोस् आजको विषयमा चर्चा गरौँ रिसमा मानिसबाट हुन सक्ने यी ठुल्ठुला 4 गल्तीहरूबाट। नम्बर 1, अपराध हो। यो संसारमा, यो पृथ्वीमा जति पनि अपराधिक घटनाहरू भएका छन् ती विवेकशील नै नभएर मानिसले बुझ्दै नबुझेर भएका छैनन्। धेरै घटनाहरू रिसको कारण, आवेगको कारण भएका छन्। जब हामीले आफूलाई रिस उठेको बेला, क्रोध उत्पन्न भएको बेला रिसलाई कन्ट्रोल गर्न सक्दैनौँ, तब ठुल्ठुला अपराधिक घटनाहरू घट्न पुग्छन्। हत्या, हिंसा, हातपात, लुटपाट, विभिन्न घटनाहरू रिसकै कारण हुने गर्छन्। यी अपराधिक घटनाहरूबाट बच्नको लागि, सभ्य समाज निर्माण गर्नको लागि हरेक मानिसले रिसलाई कन्ट्रोल गर्नु, क्रोधलाई काबुमा राख्नु आजको आवश्यकता हो। सर्वश्रेष्ठ मानिने यी मानिसहरूबाटै आजको समाजमा दिन प्रतिदिन अपराधिक घटनाहरू बढिरहेका छन्। त्यसैले हरेक मानिसले रिसलाई काबुमा राख्नु अत्यावश्यक छ, नत्र भने समाजमा दिन प्रतिदिन यस्ता घटनाहरू वृद्धि हुँदै जान्छन्। त्यसैले रिस के हो, किन उठ्छ, यसलाई किन हामीले नियन्त्रण गर्न जरुरी छ भन्ने कुरा हरेक मानिसले बुझ्नु जरुरी छ। नम्बर 2, भौतिक क्षति। रिस उठेको बेला मानिसबाट हुने सबैभन्दा ठुलो हानि, नोक्सानी भनेको भौतिक क्षति हो। कतिपय मानिसहरू आफूलाई रिस उठिसकेपछि कन्ट्रोल गर्नै सक्दैनन् र आफ्नो वरिपरि जे छ ती कुराहरूलाई ध्वस्त पार्छन्। चलाइरहेको मोबाइल फालेर फुटाइदिन्छन्, हेरिरहेको टिभी फुटाइदिन्छन्, अगाडि भएका सरसामानहरू हानेर फुटाइदिन्छन्। यसबाट ठुलो भौतिक क्षति हुन सक्छ र मानवीय क्षति पनि हुन सक्छ। वरिपरि जो मानिस छन् ती मानिसलाई आफ्नो वरिपरि भएका, आफ्नो वरिपरि आफूसँग भएका सामानले हानेर घाइते बनाएका र मारिदिएका घटनाहरू पनि धेरै छन्। यसबाट भौतिक क्षति एकदमै धेरै हुने गरेको छ। रिसमा त आँखा देखिँदैन, त्यो घटना घटिहाल्छ, तर जब रिस मरिसक्छ नि पश्चाताप बाहेक केही हुँदैन। हतारमा घटना घटिसकेपछि, रिसमा घटना घटिसकेपछि फुर्सदमा पछुताएर के काम? त्यसैले मानवीय क्षति, भौतिक क्षति हुनुभन्दा अगाडि नै आफ्नो रिसलाई कन्ट्रोल गर्नु, क्रोधलाई, आक्रोशलाई काबुमा राख्नु अत्यावश्यक छ। नम्बर 3, अभद्र शब्द, तुच्छ वचन। जब मानिसलाई रिस उठ्छ नि उसले के बोले भन्ने कुरा पत्तो पाउँदैन। जति सक्दो तुच्छ शब्द, जति सक्दो घोचपेच गर्ने वचनहरू मानिसले बोलिदिन्छ। बोल्ने मानिसले रिस उठेको बेलामा बोलिदिन्छ, तर सुन्ने मानिसले त्यो कुरा जिन्दगीभर बिर्सिँदैन। वचनको घाउ एकदमै ठुलो हुन्छ। ती शब्दहरूले अर्को व्यक्तिलाई जिन्दगीभर घोचिरहन्छ, पेचिरहन्छ, एकदमै गाह्रो बनाउँछ। त्यसैले रिसमा लगाइएका वचनहरू एकदमै खतरनाक हुन्छन्। रिसमा हतार हतार रिसमा बोलिदियो, तर पछि बोलेको कुरालाई न उठाउन सकिन्छ न सच्याउन सकिन्छ। त्यसैले आफ्नो मुखबाट एकदमै तुच्छ शब्द, अभद्र वचन निस्किनुभन्दा अगाडि नै आफूले अलिकति सजगता अपनाएर रिस उठ्न लागेको थाहा पाउने बित्तिकै कसरी नियन्त्रण गर्ने भनेर सचेत हुनु जरुरी छ। नत्र भने हामीले रिसमा बोलेका शब्दहरूले जिन्दगीभर पछुताउनु पर्ने हुन्छ, अर्को व्यक्तिलाई जिन्दगीभर दुखी रहन्छ, पोलिरहन्छ। नम्बर 4, आत्महत्या। जति पनि घटना भएका छन् नि रिसकै कारण भएका छन्। मानिसलाई एकदमै रिस उठ्यो भनेदेखि रिसमै आत्महत्या पनि गरिदिन्छ। आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दा, आफूमा आएको आवेगलाई कन्ट्रोल गर्न नसक्दा कतिपय व्यक्तिहरूले ज्यान गुमाइरहेका छन्। रिसले कहिले पनि फाइदा गर्दैन। रिस आफैमा आगो हो। रिस यस्तो कुरा हो जसलाई हत्केलामा कोइला राखेर अर्कोलाई प्रहार गर्नु जस्तै हो। अरूलाई लागोस् नलागोस् आफूलाई जलाइरहेको हुन्छ। त्यसैले रिसले ठुल्ठुला घटनाहरू, अपराधिक गतिविधिहरू भइरहेका हुन्छन्। त्यसैले हामीले समयमै आफ्नो रिसलाई कन्ट्रोल गरेर आफूलाई, परिवारलाई, समाजलाई हुँदै पुरै देशलाई हानि हुनबाट बचाउनु एकदमै जरुरी छ। अहिले मानिसहरू ड्राइभिङ गरिरहेको छ भने ट्राफिक जाममा, भिडभाडमा एक्कासी रिसाइहाल्छन् र आवेशमा ड्राइभिङ गर्छन्। त्यसबाट दुर्घटना पनि भइरहेको हुन्छ, धनजनको क्षति भइरहेको हुन्छ। ट्राफिक जाममा होस्, भिडभाडमा होस्, सम्बन्धमा समस्या आउँदा होस्, आर्थिक समस्या आउँदा होस्, मानिसलाई सबैभन्दा छिटो रिस आवेग नै अगाडि आउँछ। यसबाट सम्बन्ध बिग्रिने, धनजनको क्षति हुने, अपराधिक घटनाहरू हुने, आफूबाट एकदमै त्यो दानवीय स्वभाव प्रस्तुत हुने, अभद्र शब्दहरू निस्किने हुन्छ। यसले कदापि पनि कसैलाई पनि फाइदा गर्दैन। त्यसैले हामीले रिसलाई कन्ट्रोल गरेर सभ्य मानिस बन्नको लागि, परिवारमा शान्ति, समाजमा शान्ति, सबैसँगको सम्बन्ध सुमधुर बनाउनको लागि रिसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर अध्ययन गरेर समाधानतर्फ लाग्नुपर्छ। र आजको आवश्यकता भनेको योग गर्नु, मेडिटेसन गर्नु, ध्यान गर्नु नै हो। यसले मानिसलाई आवेग र रिसबाट कन्ट्रोल गर्छ, नत्र प्रेसर हाई भइरहेको हुन्छ रिसको बेलामा र मान्छेले जेसुकै गर्न सक्छ। त्यसैले हामीले आफूले आफूलाई नै रिस उठ्नबाट कन्ट्रोल गर्नु आजको आवश्यकता हो। हजुरलाई रिस उठेको बेलामा हामीबाट हुन सक्ने यी ठुल्ठुला गल्तीहरू सम्बन्धी बनाइएको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।